ॐ कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। बोल भक्तवत्सल भगवान की जय। समादरणीय दर्शकवृन्द, आज म हजुरहरूको निमित्त 2081 साल पुस महिनाको 11 गते बिहिबारका दिन पर्न गएको एकादशी महारानीको व्रतकथा, महत्व, व्रत पूजन कस्तो प्रकारले गर्ने र यो कथाको महत्व, यो एकादशी व्रत गर्नाले कस्तो प्रकारको फल प्राप्त गरिन्छ भन्ने विषयमा चर्चा परिचर्चा गर्नका निमित्त, हजुरहरूलाई जानकारी गर्नका निमित्त उपस्थित भएको छु। हजुरहरू सम्पूर्णलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत गर्दछु। समादरणीय दर्शकवृन्द, आज म हजुरहरूको निमित्त यिनै विषयवस्तुहरू प्रस्तुत गर्नुभन्दा पूर्व हजुरहरूले हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा एकादशी महारानी की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोस्। दर्शकवृन्द, आउनु सब ढिला नगरिकन प्रस्तुत गरौँ आजको यो विषयवस्तु। यो एकादशी महारानीको व्रत हामीले कस्तो प्रकारले गर्ने, साथै यो एकादशी व्रत गर्नाले कस्तो प्रकारको फल प्राप्त गरिन्छ भन्ने विषयमा हजुरहरू समक्ष चर्चा परिचर्चा गर्नेछु। यो 2081 साल पुस महिनाको 11 गते बिहिबारको दिन सफला नाम गरेकी एकादशी रहेकी छिन्। यो एकादशी राति 11 बजेर 51 मिनटसम्म छ। त्यस पश्चात द्वादशी तिथि प्रारम्भ हुने रहेको छ। यो एकादशीका दिन हजुरले कुनै भगवान श्रीहरिको पूजा, व्रत, उपासना गर्ने दिन हो। यो दिनमा हजुरहरूले कुनै भगवान नारायण प्रभुको अनन्य प्रकारले सेवा गर्ने, शालग्राम भगवानको सेवा गर्ने, चरणामृतलाई पान गर्ने, चरणोदकलाई पान गरेर, तीर्थलाई पान गरेर व्रतलाई प्रारम्भ गर्ने र सन्ध्यामा पुनः भगवानको पूजन आरती पश्चात केही प्रसाद बनाएर, केही अमन्य बनाएर भोग लगाएर प्रसाद ग्रहण गर्ने र सकेसम्म रातभर हजुरहरूले अनुष्ठान गर्ने अथवा जागराम गरेर भगवानको दिव्य प्रकारको एकादशीको व्रत गर्ने अथवा हजुरहरूले जस्तो प्रकारले सकिन्छ त्यस्तै प्रकारले एकादशी महारानीको व्रत गरेर भगवानको पूजा गर्न सक्नुहुन्छ। अब आउनुस् ढिला नगरिकन यो एकादशी महारानीको कथा कस्तो रहेको छ त? जुन 11 गते पर्न गएको सफला एकादशीको यो कथा कस्तो छ त भन्ने विषयमा चर्चा परिचर्चा गर्नेछु। सबैले आफ्नो मनरूपी पुष्पलाई पुष्प लिएर भगवानको चरणमा ध्यान गर्नुहोला। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। बोलो भक्तवत्सल भगवान की जय, एकादशी महारानी की जय। यो एकादशी सफला एकादशीको प्रारम्भ कस्तो प्रकारले छ त भन्दा पद्म पुराणमा यो पौष महिनाको कृष्ण पक्षको एकादशीका विषयमा बताइएको छ। जुन विषय भगवान श्री कृष्णसँग युधिष्ठिर महाराजले प्रश्न गर्नुहुन्छ, उनै नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूले सुतजी महाराजसँग गर्नुभएको प्रश्नमा सुतजीले बताइरहनु भएको छ भगवान कृष्ण र युधिष्ठिर महाराजको संवादलाई। युधिष्ठिर महाराजले अनेक प्रकारले प्रश्न गर्नुहुन्छ कि प्रभु, मलाई यो पौष महिनाको शुक्ल पक्षको एकादशीको कथा हजुरले बताउनुहोस् भनेर अनेक प्रकारले भगवान श्री कृष्णसँग प्रश्न गर्नुभएपछि भगवान श्री कृष्ण आज्ञा गर्नुहुन्छ, ठुला ठुला यज्ञबाट पनि मलाई अत्यन्तै सन्तोष मिल्दैन, त्यति सन्तोष मिल्दैन जति एकादशीको व्रत अनुष्ठानबाट प्राप्त हुन्छ। त्यसैले एकादशी व्रतको विधिवत पालन अवश्य गर्नुपर्दछ। पौष महिनाको कृष्ण पक्षमा सफला नामको एकादशी पर्दछिन्। यस दिन मेरो यानि कि भगवान श्री नारायणको विधिपूर्वक पूजा गर्नुपर्दछ। यो एकादशी अत्यन्तै कल्याणकारी एकादशी हो। जुनसुकै एकादशी समस्त व्रतहरूमध्ये श्रेष्ठ मानिन्छ। अझ सफला एकादशीका दिन विभिन्न नाम मन्त्र उच्चारण गर्दै फल फूलहरूद्वारा भगवान श्रीहरिको पूजा गर्नुपर्दछ। धूप दीपद्वारा देव देवेश्वर श्रीहरिको अर्चना गर्नुपर्दछ। सफला एकादशीका दिन दीपदान गर्ने चलन रहेको छ। रातको समयमा वैष्णवहरूका साथ नाम सङ्कीर्तन गर्दै जागरण गर्नुपर्दछ। एकादशीका दिन रात्रिमा जागरण गर्नाले जुन फल प्राप्त हुन्छ त्यो हजारौं वर्षसम्म तपस्या गर्दा पनि प्राप्त हुँदैन। विधि विधानका विषयमा भगवान श्री कृष्ण बताउनुहुन्छ कि हे युधिष्ठिर महाराज, दशमी तिथिकै दिनदेखि शुद्ध र सात्विक आहार गर्नुपर्दछ। एक छाक मात्र भोजन ग्रहण गर्नुपर्दछ। यस दिन आचरणमा पनि ख्याल राख्नुपर्दछ र सात्विक व्यवहार गर्नुपर्दछ। व्रत लिने व्यक्तिले भोगविलास एवं कामनाको भावनालाई त्यागेर नारायणको छवि मनमा स्थापित गर्नका निमित्त राम्ररी प्रयत्न गर्नुपर्दछ। एकादशीका तिथिका दिन प्रातः स्नान गरेर शुद्ध वस्त्र धारण गरी निधारमा श्रीखण्ड चन्दन अथवा गोपी चन्दन लगाएर कमल अथवा वैजयन्ती फूल, फल, गंगाजल, पञ्चामृत, धूप दीप सहित भगवान श्री लक्ष्मी नारायण एवं पूजा लक्ष्मी नारायणको पूजा आरती गर्नुपर्दछ। सन्ध्याकालमा इच्छा भए दीपदानपछि फलाहार गर्न सकिन्छ। द्वादशीका दिन भगवानको पूजापछि ब्राह्मणलाई अथवा कुनै बालकलाई अथवा कुनै कन्यालाई भोजन गरी सकेको दक्षिणा दिई विदा गरेपछि आफूले भोजन गर्नुपर्दछ। जो भक्तले यसरी सफला एकादशीको व्रत गर्दछ र रात्रिमा जागरण एवं भजन कीर्तन गर्दछन् भने उसलाई श्रेष्ठ यज्ञ सम्पादन गर्नाले जुन फल प्राप्त हुन्छ युधिष्ठिर महाराज, त्योभन्दा पनि कैयौँ गुणा बढी फल प्राप्त हुन्छ। भगवान श्री कृष्णका यस्ता कुरा सुनेर महाराज युधिष्ठिरले पुनः प्रश्न गर्नुहुन्छ कि हे प्रभु, पौष कृष्ण पक्षको एकादशीको नाम के हो? त्यस दिन कुन देवताको पूजा गरिन्छ र त्यसको उदाहरण कस्तो छ? कृपया मलाई आज्ञा गर्नुहोस्। भक्तवत्सल भगवान श्री कृष्ण भन्न लाग्नुहुन्छ, हे धर्मराज, तिम्रो स्नेहका कारण एउटा गोपनीय तत्व म भन्दछु, सुन। एकादशी व्रतका अतिरिक्त म अधिकाधिक दक्षिणा प्राप्त हुने यज्ञबाट पनि प्रसन्न हुन्न। अतः एकादशीको व्रत अत्यन्तै भक्ति र श्रद्धाले युक्त भई लिनुपर्छ। हे राजन, द्वादशी युक्त पौष कृष्ण एकादशीको महात्म्य तिमी एकाग्रचित्त भएर सुन। यस एकादशीको नाम सफला एकादशी हो। यस एकादशीका देवता भगवान श्री नारायण हुनुहुन्छ। विधिपूर्वक यस व्रतको पालना गर्नुपर्दछ। जसरी नागहरूमध्ये शेष नाग, पक्षीहरूमध्ये गरुड, सबै ग्रहहरूमध्ये चन्द्रमा, यज्ञहरूमध्ये अश्वमेध र देवताहरूमध्ये भगवान विष्णु श्रेष्ठ हुनुहुन्छ, त्यसै गरी नै सबै व्रतहरूमध्ये एकादशीको व्रत श्रेष्ठ छ। जो मनुष्य सदैव एकादशीको व्रत लिने गर्दछन् ती मेरा निम्ति परम रहेका छन्। हे राजन, अब यस व्रतको कथा तिमी सुन। जुन चम्पावती नाम गरेको नगरीमा महिष्मान नाम गरेका एकजना राजा बस्ने गर्दथे। उनका चार पुत्र थिए। ती सबै लुम्पक नामको जेठो छोरो महापापी थियो। ती सबैमध्ये त्यो पापी सदैव परस्त्री र वेश्यागमन तथा अन्यान्य अन्यायद्वारा कमाएको कामका आफ्ना पिताको धन नष्ट गर्ने गर्दथे। सदैव देवता, ब्राह्मण, वैष्णव आदिको निन्दा गर्दथे। जब राजाले आफ्नो जेठो छोरो बिग्रिएको थाहा पाए, उनलाई असाध्यै दुःख लाग्यो र त्यसलाई आफ्नो राज्यबाट निकालिदिए। त्यसपछि लुम्पक विचार गर्न थाल्यो, कहाँ जाउँ, के गरौँ आदि। अन्त्यमा उसले चोरी कर्मबाट जीविका चलाउने निर्णय गर्यो। दिउँसो ऊ वनमा बस्यो र रात्रिमा आफ्नो पिताको नगरीमा चोरी गर्दथ्यो तथा प्रजालाई दुःख दिई मार्ने कुकर्म गर्ने गर्दथ्यो। केही समयपछि समस्त नगरवासी भयभीत भए। ऊ उता वनमा समेत पशु आदिलाई मारेर खान थाल्यो। नागरिक र राज्यका कर्मचारी उसलाई समात्दथे, तर राजाका डरका कारणले छोड्दथे। वनमा एउटा अति प्राचीन विशाल पिपलको वृक्ष थियो। मानिसहरू त्यस रुखलाई भगवान सरह पूजा गर्दथे। त्यसै वृक्ष मुनि त्यो महापापी लुम्पक बसोबास गर्दथ्यो। त्यस वनलाई मानिसहरूले देवताको क्रीडास्थली मान्दथे। केही समयपछि पौष कृष्ण पक्षको दशमीका दिन ऊ वस्त्रहीन भएका कारण शीतले त्यो सम्पूर्ण रात सुत्न पाएन। त्यसका हात खुट्टा कक्रिए र ऊ शून्य भयो। त्यस बेलामा त ऊ मूर्छित भयो। अर्को दिन एकादशीका दिन मध्याह्नको समयमा सूर्यको तापले उसको मूर्छा हट्यो। लड्दै पड्दै ऊ भोजनको खोजीमा निस्कियो। पशुलाई वध गर्न खोज्दा ऊ अशक्त थियो। अथ रुख मुनि झरेको फल उठाएर त्यसै पिपल वृक्षका मुनि आयो। त्यति बेलासम्म सूर्य अस्त भइसकेको थियो। वृक्ष मुनि फल राखेर भन्न थाल्यो, हे भगवान, अब हजुरलाई नै अर्पण गर्दछु यी फल, हजुर नै तृप्त हुनुहोस्। त्यस दिन रात्रिको समयमा पनि दुःख र कष्ट सहन नसकेर सुत्न र निदाउन पनि सकेन। त्यसको यस उपवास र जागरणले भगवान अत्यन्तै प्रसन्न हुनुभयो र उसका सम्पूर्ण पापहरू नष्ट भए। अर्को दिन प्रातःकालमा अति सुन्दर घोडा अनेक सुन्दर वस्तुहरूद्वारा सजिएका उसका सामुन्ने आई उभियो र त्यसै समय आकाशवाणी हुन लाग्यो, हे राजपुत्र, श्री नारायणको कृपाले तिम्रा सम्पूर्ण पाप नष्ट भए। अब तिमी आफ्ना पिता समक्ष जाऊ। आफूले गरेका कुकर्मप्रति क्षमा मागेर पश्चाताप गरेर राज्य प्राप्त गर। यस्ता वाणी सुनेर ऊ अत्यन्तै प्रसन्न भयो र दिव्य वस्त्र धारण गरी भगवान हजुरको जय होस् भनेर आफ्ना पिताको दरबारमा गयो। उसका पिता प्रसन्न भई उसलाई समस्त राज्यको भार सुम्पिदिनुभयो र वनतर्फ वानप्रस्थ आश्रमतर्फ लाग्नुभयो। अब लुम्पक शास्त्र अनुसार राज्य गर्न थाल्यो। उसका स्त्री पुत्र आदि सारा कुटुम्ब भगवान नारायणका परम भक्त भए। वृद्ध भएपछि पनि ऊ आफ्नो छोरालाई राज्यको भार सुम्पिदिएर वनमा गएर तपस्या गर्न लाग्यो र अन्त्यमा उनै वैकुण्ठ लोकमा गयो। अत जो मनुष्यले यो परम पवित्र सफला एकादशीको व्रत गर्दछ उसलाई पनि सम्पूर्ण पापहरूद्वारा नष्ट हुने, अत्यन्तै अन्त्यमा मुक्ति प्राप्त हुन्छ। जसले यस दिन व्रत लिँदैन तिनीहरू अनेक प्रकारले पशु समान रहन्छन्। यस सफला एकादशीको महात्म्यलाई पढ्ने अथवा श्रवण गर्ने मनुष्यले पनि उनै भगवान श्री हरिको यज्ञ गरे सरह र अश्वमेध यज्ञ गरेको फल प्राप्त गर्दछ भनेर भन्न लाग्नुहुन्छ कि हे राजन युधिष्ठिर, यस्तो प्रकारले यो पौष शुक्ल कृष्ण पक्षको एकादशी तिथिमा पर्न गएको यो एकादशीको महात्म्य यस्तो प्रकारको रहेको छ भनेर आज भगवान श्री कृष्णले युधिष्ठिर महाराजलाई यिनै कथाहरू श्रवण गराउनुभयो। बोल भक्तवत्सल भगवानको जय, एकादशी महारानीको जय हो। सबैले मनरूपी पुष्प भगवानका चरणमा ध्यान गर्दै अर्पण गर्नुहोला। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। बोल भक्तवत्सल भगवानको जय हो। समादरणीय दर्शकवृन्द, हामीले उनै एकादशी महारानीको यो व्रत कथालाई श्रवण गरेका छौँ। यति बेलासम्म श्रवण गरिदिनुभयो हजुरहरू सम्पूर्णलाई हृदयदेखि नै साधुवाद एवं भगवानका असीम कृपा हजुरमा रहिरहोस् भन्ने यही कामना। साथै यो भिडियोलाई धेरैभन्दा धेरै दर्शकवृन्दमा सेयर गर्न नभुल्नुहोला अनि कमेन्ट बक्समा एकादशी महारानी की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला भन्दै यो आजको बसाइबाट म प्रस्तोता दीप ढुंगाना पनि हजुरहरू समक्षबाट ओझेल हुन चाहन्छु। हजुरहरूले उनै भगवान श्री हरिको व्रत उपासना गर्दै गर्नुहोस् र भगवानको असीम कृपालाई प्राप्त गर्नुहोस् भन्दै यो समयबाट बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम।